दर्शक महानुभाव स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै श्रम संस्कृति पार्क आराधना छेउमा आइपुगेको छु। यहाँनिर सरल बगिरहेको छ सर्दो खर्दो निशानी खोला। यो आज पानी परेको छैन, घाम लागेको छ, तर पनि ओर्लिएर आएको छ यो पानी। र हिउँदमा भने यहाँ कमिला कुद्छ, पानी हुँदैन, तर बर्खा भने निकै वैशालु बनेर आउने काम गर्छ, यसले आउने गर्छ। र विशेष गरी हाइड्रो पावर यहाँ निकाल्ने काम भइरहेको छ। हाइड्रो पावर पोहोर पनि सञ्चालनमा ल्याएको थियो भने पोहोर यहाँबाट लगिएको थियो, यसलाई चाहिँ बगाएर क्षति भएको छ यो खोलाले, र यसलाई चाहिँ यता माथिबाट लाने काम हुँदैछ। र विशेष गरी यो हाइड्रो पावर निकाल्नको लागि भुपु इन्डियन आर्मीहरूलाई जिम्मा दिनुभएको छ मेयर हर्क साम्पाङले। र यहाँ पाइप बिछाइरहेको देखिरहेका छौँ, पाइप जडान गरिरहेको देखिरहेका छौँ। र के कस्तो हुँदैछ यहाँ कामहरू म तपाईँहरूलाई जानकारी गराउनेछु। यस्तो छ काम, यो पाइपहरू बिछाउने काम हुँदैछ। र यहाँनिर पाइपहरू पनि निकै झारेको अवस्था छ। यो निकै सानो सानो पाइपहरू देखिन्छ, तर यो सानो सानो धेरैवटाबाट पानी ल्याउने काम हुनसक्छ, मेरो अनुमान चाहिँ। तर पहिला भने यो ठुलो पाइपमा लाने काम भएको थियो भने यो चोटि मसिनो मसिनो पाइपहरू देखिरहेका छौँ। यो निकै माथिबाट मुहान रहेको छ भने पोहोर यहीँ नजिकै यो यहाँनिर पाइप देखाइरहेको छु, यो पाइपदेखि ल्याइएको थियो मुहान भने अहिले यो साल चाहिँ अलि माथि धेरै माथि लगेको छ मुहान। र यहाँ पाइप जोड्ने काम हुँदैछ।
हजुर 12 1 13 33 होला नि।
के यो पाइप जोड्ने काम हो, जोडिने काम हो यो कि यो कति एमएमको हो खास?
हजुर यो 160।
160 एमएमको। यो पोहोरको भन्दा त सानो छ होइन र?
सानो सानो गरेर जोडेर त्यसरी ल्याएर त्यहाँ लाउनु होइन।
यो त पाइप खोलैभरि निकै देखिन्छ क्या, यो किन ठुलो एकैचोटि
यो 3 लाइन 4 लाइन लाउने अरे।
धेरैवटा पाइपमा किन नि यसरी एकैचोटि ठुलोमा ल्याउँदा नहुने?
हजुर त्यो त सम्भवै भएन होला र त्यसो गर्नु।
एहे, सम्भव छैन है। अनि सानो सानो पाइपमा धेरैवटा पाइपमा ल्याइन्छ।
हजुर 4 लाइन लाउने।
यो पाइप चाहिँ चारवटा लाग्छ।
यो पाइप दुईवटा एउटा मात्रै यो लाइन, अनि यो 90को 90को 3वटा।
यो सानोवाला, यो चाहिँ तिनवटा, यो चाहिँ एउटा, यो तिनवटाको एउटा हुन्छ।
तिनवटाको बेसी
यो कति एमएमको? यो 90, यो
90 एमएमको, यो 160
90, 160, बढी नै हुँदो रहेछ नि त होइन?
बढी।
तिनवटाको अलिक बढी नै हुँदो रहेछ। किन यस्तो गरियो होला नि? यो
यो किन यसो गरेको हामी सम्पूर्ण जानकारी छैन।
पानी त ठुलै छ होइन? पानी त निकै ठुलो छ नि त खोलामा त।
हजुर पानी त ठुलो छ, त्यो चाहिँ ठुलो पाइपमा ल्याउनु चाहिँ समस्या भएर होला, सानो सानो पाइपबाट ल्याएर लगाउनु
तपाईँहरू चाहिँ बिहानदेखि
होइन। हामी 10 बजीतिर
खानेपानी बाटै हो तपाईँहरू? ए, यो जोड्ने काम मात्रै हुन्छ तपाईँहरूको होइन?
यो जोड्ने काम
तान्ने काम त श्रमदानबाटै हुन्छ।
भोलि मामाहरू आउनुहुन्छ यो इन्डियन लाउरेहरू, उहाँहरूले तानेर ठाउँ ठाउँ पुऱ्याउनुहुन्छ, फेरि हामी जोड्छौँ।
आज चाहिँ जोड्ने काम तपाईँहरूको।
हजुर
ए, कतिजना हुनुहुन्छ?
7जना
7जना हुनुहुन्छ है। आज सकिन्छ त यो पाइप त निकै धेरै छ नि त।
सकिँदैन आज पानीले डिस्टर्ब गर्यो नि।
ए ल, यो जोड्दै पर लाने काम हुँदैछ। लाग्यो भने त भुक्लुकै हुन्छ त होइन? यो कोकाको पानी खाने पानी पाइप जस्तै हो यो कि अलि सानो हो यो? सर, कोकाको खाने पानी पाइप भन्दा त सानो होला है यो।
यो चाहिँ अलिक ठुलो
यो ठुलो हो? ओहो,
फेरि ट्र्याक्टर आउँदैछ, के लिएर आयो?
पाइप नै ल्याउँदैछ पाइप।
जम्मा 50 पिस हो।
आहा, ट्याक्कै काट्ने अनि तताउने, ठ्याक्कै जोड्ने। कसरी झार्छ यार, फर्किन्छ चाहिँ कसरी? यो हटाउनु पर्यो होला यता। यो बाइक हो, यो हटायो भने घुम्छ त? घुम्दैन नि। यो पाइप हटाउनु पर्यो, घुम्दैन नि। त्यही झारेर ल्याउनु पर्यो। यो पाइप हटाउनु पर्यो। पाइप छ, बाटो छेकिने भयो नि त। यहाँ झार्ने अब। ओहो, अर्को ट्र्याक्टरबाट पाइप पनि झरेको छ, झारेको छ, आइपुग्यो यहाँ ठ्याक्कै। यो टर्निङ मिल्दैन, यहाँ फर्काउनु मिल्दैन, जस्तो आयो त्यस्तै पछाडि फर्किनु पर्ने हुन्छ। र 2 4 6 8 10 12 14 15वटा आएछ क्या, अलिक कम पो आएछ क्या है। ओहो, उल्टो आयो नि त ट्र्याक्टर। ल पाइप आइपुग्यो, एकदम दरिलो खालको पाइप आइपुगेको छ। यसले बत्ती बाल्नको लागि, हाइड्रो पावरको लागि। आहा, पाइप आइपुगेको छ। यो ठ्याक्कै आराधरानको छेउमा म आइपुगेको छु। यो आराधरानमा काठ काटिरहेको देख्न सकिन्छ यहाँ पुर्खाहरूले, र यहाँ पाइप झारिरहेको छ। यो मुहान भन्दा पनि यहाँनिर जोड्ने काम हुँदैछ र यो आराधरानको मुनि मुनि लगेर तल एसटिभी गार्डन छेउमा हाइड्रो पावर भवन बनाइएको छ र त्यहाँ पाइपबाट पानी लानको लागि यो काम व्यवस्था गरिरहेको छ यहाँ। यस्तो छ काम गराई यो मुहानतिर लगिरहेको छ। यो पाइप मास्तिर मास्तिर जाने काम हुँदैछ। भोलि भोपू, इन्डियन भोपूहरूले काम गर्नुहुनेछ। यो पाइप तान्ने काम हुनेछ। यो श्रमदानबाटै भइरहेको छ। ए हजुर, पाइप तानिराख्नु भएको छ? लु आज त गल्नु भएछ कि?
गल्नुभन्दा पनि दिउँसो पानी पर्यो कि, पानी परेकोले गर्दाखेरि अलिक काम ढिलो ढिलो सुरु गरियो। त्यसले गर्दाखेरि भर्खर यो अलिक खुट्टा पनि त्यति उयो भएको छैन, दुखिरहेछ क्या, त्यही भएर चाहिँ अलिक गाह्रो।
ए खानेपानीदेखि नै होइन तपाईँहरू?
हजुर, खानेपानीदेखि नै हो।
ए योभन्दा अघि कता कता काम गर्नुहुन्थ्यो? कता?
योभन्दा अगाडि हामीले धरान बजारभित्र गरिन्छ, बजार एरियामा होइन, अनि तपाईँको यतै ओसो यो खोला यता साइडतिर सबैतिर जानुपर्छ।
खाने।
ए कता कता फुट्छ, कहाँ कहाँ फुट्छ त्यहाँ पुग्नुहुन्छ तपाईँहरू फोन आउनु बित्तिकै?
हजुर, सबैतिर फोन आउँछ, फोन आउने बित्तिकै सबैतिर जानुपर्छ काम गर्न।
पाइप जोड्नुलाई प्लम्बर त होइन नि?
हजुर, प्लम्बरै हो हामी, प्लम्बरै हो।
प्लम्बरै हो। ए
खानेपानीबाट चाहिँ अब प्लम्बरै हो।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी लगभग छौँ, धेरैजना छौँ हौ। अब यति उति भन्ने चाहिँ अब त्यति हामीलाई चाहिँ थाहा छैन, धेरैजना छौँ, ग्रुप ग्रुप छौँ।
ओहो,
हाम्रो ग्रुपमा हामी भनेको 5जना छौँ। हामी 5जनाको टोली चाहिँ अब जता जता खटाउँछ त्यता त्यतै जानुपर्छ।
भनेपछि धेरै पो हुनुहुँदो रहेछ है खानेपानीमा त मान्छे धेरै चाहिने रहेछ।
हजुर, धेरै नै छौँ।
यहाँ के के गरिराख्नु भएको छ आज काम?
आजको काम भनेको हाम्रो यो पाइप झारियो होइन, पाइप झारेर पानीले एकछिन रोक्यो, रोकिसकेपछि चाहिँ अब पानी रहेपछि यो जोड्ने काम। यहाँ अहिले यति जोड्दैछौँ, अब जोडिसक्यो, जोड्दैछौँ।
यस्तो मजाले जोड्नु भएको रहेछ होइन?
हजुर, अब कति टाइम लाग्छ यो जोडिसक्नुलाई? आज त सकिँदैन होला जोडेर, सकिँदैन जोडेर आज।
सकिँदैन यो।
अब भोलि पर्सि 3-4 दिन लाग्छ होला।
लगभग यसको मुहान कति किलोमिटर जति छ?
किलोमिटर होइन, लगभग यो कति खै कति मिटर चाहिँ छ होला हौ, किलोमिटर होइन मिटर चाहिँ छ।
मिटर चाहिँ हो
खासै धेर त छैन होला, लगभग 200 250 किलोमिटर होला नि।
200-250 मिटर माथि मुहानसम्म पुऱ्याउनु पर्यो पाइप।
मिटर। हजुर,
यो पाइप त धेरैवटा देखिन्छ क्या।
पाइप धेरैवटा देखिन्छ। यो तपाईँको यो 3 इन्चे फाल्टै भयो, यसमा पनि ल्याउने अरे। अनि यो 6 इन्चे हो, यो 6 इन्चे हो, यो 3 इन्चे होइन।
यो सानो पनि छ होइन, यो ठुलो भयो।
अब यसमा पनि आउँछ, यसमा पनि आउँछ,
दुइटैमा।
दुइटैमा आउँछ। आएपछि अब यो पानी चाहिँ अब सप्लाई हुन्छ कता, त्यही हो।
यो पानी चाहिँ के को लागि खास?
यो खास चाहिँ यो हाइड्रो पावरको लागि भन्छ।
हाइड्रो पावरको लागि नि।
हजुर, हाइड्रो पावरको लागि हो।
बत्ती निस्किने भयो अब।
हजुर, बत्ती निस्किने यो पाइप तान्नुपर्ने भयो।
ए पाइप आउँदैछ।
हुन्छ ल। हजुर हजुर,
ओहो ल, एहे भित्तामा थुर्यो।
एकछिन है
एकछिन एकछिन, ल आयो आयो, ठेलो
ल, ठेल्नु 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 ठेल्यो,
ठेलो
ठेल्नु न,
ठेलो
ठेल्नु।
ठेलो। यसरी काम गरिराख्नु भएको छ उहाँहरू, खानेपानी अफिसबाट उहाँहरू हुनुहुँदो रहेछ। र निकै त्यति सजिलो छैन काम गर्नु। कतिको सजिलो हुन्छ हजुर काम गर्दाखेरि?
काम गर्नु गाह्रै हुन्छ हौ सर, गाह्रै हुन्छ। तपाईँको सजिलो त्यति सजिलो छैन। जङ्गल भिर पाखा कुदिरहनु पर्छ, खोला नाला चारैतिर कुद्नुपर्छ। कोही बेला सजिलो काम पनि हुन्छ, कोही बेला गाह्रो पनि हुन्छ। यस्तै हो काम भन्ने।
ओहो, कहिलेकाहीँ राति पनि गर्नुपर्छ होला,
राति पनि गर्नुपर्छ नि।
फोन आयो भने जानु पर्यो होइन?
पानी कतै अब फुट्यो बिग्रियो भने अब इमर्जेन्सी छ भने जानु पर्यो।
काम गर्नुलाई बर्खा जस्तै यो समय अलिक सजिलो कि हिउँदमा सजिलो?
काम गर्नु त बर्खामा हिउँदमा उस्तै हो, उस्तै हो।
उस्तै है।
अब यो पानीको लागि होइन, जति बेला नि खटिराख्नु पर्यो। अब हिउँदमा झन् गाह्रो हुन्छ, पानी पुग्दैन के हुन्छ होइन, गाह्रो हुन्छ।
पानी पुग्दैन, स्थानीयहरू कराउला होइन, कसले के भन्छ कसले के भन्छ।
कराउँछ नि, हजुर हजुर कराउँछ, गाह्रै हुन्छ। तपाईँको सजिलो चाहिँ छैन काम गर्नु, सजिलो छैन।
सजिलो छैन। सबैले चित्त बुझाउनु छ, सबैले पानी खुवाउनु छ।
सबैलाई चित्त बुझाउनु पर्यो। पानी खैएन भने अब गाली खाइन्छ। अब फेरि त्यो ठाउँमा बिग्रियो भने बनाउनु जानु पर्यो। बनाउनु जाँदाखेरि अब पानी कोही ठाउँमा पानी हुँदैन, कोही ठाउँमा पानी हुन्छ। पानी भएकोमा काम गर्नु पनि गाह्रो हुन्छ। अब पानी थिएन भने चाहिँ सजिलै हुन्छ काम गर्नुलाई। अनि त्यसपछि चाहिँ पानी आयो भने राम्रो हुन्छ।
यतिखेर त पानी खोलैभरि छ होइन, मुहानभरि पानी छ, तर हिउँदमा त
मुहानैभरि हिउँदमा चाहिँ तपाईँको अब यो यस्तो खोलाहरू चाहिँ अब पानी पर्दैन। अब त्यो भएपछि अब सुक्छ, अलिअलि हुन्छ हिउँदमा पनि, माथि मुहानतिर हुन्छ, अलिक सानो हुन्छ, यति ठुलो चाहिँ हुँदैन। अनि पानी सानो भएपछि पुऱ्याउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ होइन, माघ धेरै हुन्छ, पानी थोरै मुहानमा थोरै भएपछि।
हजुर हजुर हजुर,
कोकाको पानी आजभोलि आएको छ कि छैन?
आउँदैछ आउँदैछ पानी चाहिँ एक ठाउँ।
आउँदैछ नै होइन? यताको पानी प्रशस्तै छ होइन, किन कोकाको ल्याउनु पर्यो यतिखेर चाहिँ?
हजुर, कोकाको पनि चाहिन्छ। अब तपाईँको धरान एरिया ठुलो छ, एरिया ठुलो भएपछि अब तल्लो साइडको लागि अब त्यताको पानीले 11, 17, 18तिर अलिअलि पुग्यो भने यताकोले अरू साइडलाई त्यही मात्रामा हुन्छ।
17, 11।
अब कोही सधैँभरि यो पानी चाहिँ अब कहिले धमिलो हुन्छ, कहिले के हुन्छ होइन, त्यसले गर्दाखेरि पनि अब चाहिन्छ पानी त, कोकाको पानी पनि चाहिन्छ,
तपाईँहरू त खानेपानीको स्टाफहरू चाहिँ कोकास मुहानतिर पनि पुग्नुहुन्छ डेली जस्तै?
पुगिन्छ। अहिले चाहिँ हामी गइरहेको छैनौँ, पहिला चाहिँ गइन्थ्यो। अब अहिले अर्कै टोलीहरू छ, आज पनि गइरहेछ,
उतातिर। ए भनेपछि टिम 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 छ है त्यहाँ।
टिम टिम छ, ग्रुप छ खानेपानीवाला त्यस्तो।
जी ल हुन्छ, ठिकै छ, जानकारीको लागि।
ल अब हुन्छ सर, हुन्छ ल।
हस् हस्। यस्तो छ, पाइपहरू बिछाउँदै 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 लाने काम भइरहेको छ। यो मुहानतिर लाने काम हुँदैछ। यो माथिबाट मुहानबाट पानी ल्याएर हाइड्रो पावर चलाउने अनि बत्ती निकालेर फ्रीमा बाँड्ने भन्ने मेयर हर्क साम्पाङको विचार रहेको छ। त्यसैले आज यहाँसम्म पानी पाइपहरू लिएको देखिन्छ। यहाँभन्दा माथि अब भोलि बिछाउने छ भन्ने कुरा रहेको छ। यो सर्दो खर्दो निशाने खोला रहेको छ। यो हिउँदमा कमिलाको छ। यो खोलामा बर्खाको समयमा निकै धेरै हुन्छ। र यहाँनिर देखिरहेका छौँ श्रमदान ट्याङ्की, यो भित्र छ, यो घारीभित्र, यो केराघारीभित्र, फुलबारीभित्र। र माथि निशाने खोला झरिरहेको छ। भनेपछि यता खर्दो र सर्दो खोला र यहाँ सङ्गम स्थल तिनवटा खोला मिसिएर यसरी झरिरहेको छ। यसरी नै धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न खालका अभियानहरू चलाउने क्रममा आज यहाँसम्म आइपुग्दा खानेपानीदेखि लिएर सडकदेखि लिएर पुलहरू, कोरेसोहरूदेखि लिएर धेरै विभिन्न खालका कामहरू भन्ने काम भइरहेको छ। र आज यो यहाँ पनि श्रमदानबाटै हुने काम भइरहेको छ। यो इन्डियन आर्मीहरूले श्रमदानबाटै काम गर्नुहुनेछ भन्ने कुराहरू लिएको छ र इन्डियन आर्मीहरूलाई जिम्मा, भूतपूर्व सैनिकहरूलाई जिम्मा दिनुभएको छ र आज काम यसरी भइरहेको छ। तान्ने काम यसरी हुँदैछ। यो पाइप जोडेर यसरी तान्नुहुन्छ उहाँहरूले र कोकाहाको झल्को आउने यो पाइप तान्ने काम, कोकाहामा खानेपानी पाइप तान्दा पनि यस्तै सबैजना मिलेर, श्रमदाताहरू मिलेर तान्ने काम हुँदै थियो र आज झल्को आउने काम देखिरहेको छौँ यहाँ। यो निकै गहिरो भएर गएको छ, पोहोरको तुलनामा अलिक गहिरो भएको छ। खोला बगेर गइरहेको छ, अलिकति दबिएर गएको देखिन्छ। दर्शक महानुभाव, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै कामहरू हुने गर्छ यो धरानमा। राम्रो हो या नराम्रो हो तपाईँहरूले छुटाउन सक्नुहुनेछ पक्कै पनि, मैले भन्नुभन्दा पनि। र यस्तो कामहरू विभिन्न खालका संरचनाहरू, विभिन्न खालका योजनाहरू, विभिन्न खालका श्रमदानबाट कामहरू भइरहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। र अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिठो मिठो कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूमा आज ओझेल पर्छु। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते, जय धरान।